नमस्ते सम्पूर्णमा, सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत गर्दै आजकै भिडियो सुरु गर्न गइरहेको छु। आजको जब अपडेटमा हामी बात गर्नेछौँ बिआरओ ग्रेफ रिक्रुटमेन्ट 2025। बोर्डर रोड अर्गनाइजेसनले एमएसडब्ल्यू र भेहिकल मेकानिक पोस्टको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। तर ध्यान दिनुपर्ने कुरो के छ भन्दा तपाईँले यहाँ जो अप्लाई छ त्यो अफलाइन गर्नु पर्नेछ। 11 अक्टोबरदेखि लिएर 24 नोभेम्बर 2025 सम्म तपाईँले अफलाइन अप्लाई गर्नु सक्नुहुनेछ। जो भी एलिजिबल इन्ट्रेस्टेड क्यान्डिडेट हुनुहुन्छ, यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले नोटिफिकेसन डाउनलोड गरेर एकपल्ट पढ्नुपर्नेछ, किनकि नोटिफिकेसनमा डिटेलमा जो भ्याकेन्सी अलट गरेको छ, यानि कि वर्ग वाइज कास्ट वाइज भनौँ त तपाईँले त्यहाँ चेक गर्नु सक्नुहुन्छ। त्यही हिसाबले तपाईँले जो भी कास्टबाट बिलोङ गर्नुहुन्छ तपाईँले आरामसे अप्लाई गर्नु सक्नुहुनेछ। ध्यान दिनुहोस्, यदि तपाईँको कास्टमा ज्यादा भ्याकेन्सी छैन भने तपाईँले जनरल यानि कि सामान्य वर्ग भएर पनि अप्लाई गर्नु सक्नुहुनेछ। जो च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनु होला राम्रो लागेको खण्डमा। एडभर्टाइजमेन्ट नम्बर यहाँ तपाईँले देख्न सक्नुहुँदैछ 2/2025। यो एकदमै जरुरी छ किनकि बिआरओले सालमा धेरैवटा एडभर्टाइजमेन्टहरू रिलिज गर्ने गर्दछ। जब भी तपाईँको एडमिट कार्ड र भविष्यमा तपाईँको रिजल्ट डाउनलोड गर्नुपर्नेछ त्यो एडभर्टाइजमेन्ट नम्बर हेरेर नै डाउनलोड गर्नु सक्नुहुनेछ। नोटिफिकेसन के हाइलाइटको कुरा गर्नुपर्दा जब टाइटल छ मल्टी स्किल वर्कर एमएसडब्ल्यू र भेहिकल मेकानिकको लागि टोटल भ्याकेन्सी 542 दिएको छ। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 साल, म्याक्सिमम 25 साल। पे स्केलको कुरा गर्नुपर्दा पे लेभल 1 र 2, minimum qualification matric plus ITI हुनु पर्यो रेलिभेन्ट फिल्डमा। सेलेक्सन प्रोसेस तपाईँको written test, PET, trade test, document verification र मेडिकल हुनेछ। जब लोकेसन तपाईँको बोर्डर रोड अर्गनाइजेसनको ग्रेफ युनिट छ, ग्रेफ युनिट तपाईँलाई थाहा हुन चाहिन्छ। जनरल रिजर्भ इन्जिनियरिङ फोर्स यानि कि यो डिफेन्सको अन्दरमा आउँछ, जहाँ जहाँ ग्रेफको युनिट छ त्यहाँ तपाईँको पोस्टिङ हुनेछ। लास्ट डेट तपाईँको 24 नोभेम्बर 2000। भ्याकेन्सी लिस्टको कुरा गर्नुपर्दा पोस्ट नेम, टोटल भ्याकेन्सी र पे स्केल कति कति दिएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भेहिकल मेकानिक 324, पे लेभल 2 19,900 रुपियाँदेखि लिएर 63,200 रुपियाँ, यो तपाईँको बेसिक पे हो। एमएसडब्ल्यू पेन्टर 13 भ्याकेन्सी छ, पे लेभल 1 18,000 रुपियाँदेखि लिएर 56,900 रुपियाँ। एमएसडब्ल्यू डिएस, यहाँ डिएस तपाईँलाई थाहा हुन चाहिन्छ, ड्राफ्टम्यान इन्जिनियरिङ सर्वेयर हो, 205 भ्याकेन्सी दिएको छ, पे लेभल 1 18,000 रुपियाँदेखि लिएर 56,900 रुपियाँ, यो तपाईँको बेसिक पे हो। बेसिकको साथ जो भी सेन्ट्रल गभर्मेन्टको कर्मचारीलाई अन्य भत्ता यानि कि एलाउन्सेस लागू छ त्यो तपाईँलाई पनि लागू हुनेछ। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम 18 साल, म्याक्सिमम तपाईँको 25 साल। एज रिल्याक्सेसन एससी एसटीले 5 साल, ओबिसीले 3 साल र पिडब्ल्युडी क्यान्डिडेटले 10 साल पाउनेछ। जो इएसएम क्यान्डिडेट छ तपाईँले एज रिल्याक्सेसन गभर्मेन्ट अफ इन्डियाको रुलको हिसाबले पाउनु हुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा पोस्ट नेम र एजुकेसन क्वालिफिकेसन तपाईँले यहाँ चेक गर्नु सक्नुहुन्छ। भेहिकल मेकानिकको लागि म्याट्रिकुलेसन र रेलिभेन्ट ट्रेड तपाईँले आइटिआई, आइटिसी, एनसिटिसीबाट तपाईँले गरेको हुनु पर्यो या फिर इक्विभ्यालेन्ट तपाईँको डिग्री डिप्लोमा छ तपाईँले अप्लाई गरी सक्नुहुनेछ। तपाईँको ट्रेड टेस्ट प्रोफिसियन्ट, फिजिकल र मेडिकल स्ट्यान्डर्ड टेस्ट बिआरओको नर्म्सको हिसाबले तपाईँबाट लिनेछ। एमएसडब्ल्यू पेन्टर र डिएसको लागि म्याट्रिकुलेसन र रेलिभेन्ट ट्रेडमा तपाईँले डिग्री डिप्लोमा गरेको हुनु पर्यो। तपाईँको physical test, medical as per बिआरओको नर्म्सको हिसाबले लिनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा written test, physical efficiency test, practical test, document verification र मेडिकल एक्जामिनेसनको थ्रु तपाईँको सेलेक्सन हुनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा क्याटेगोरी र एप्लिकेसन फी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सामान्य वर्ग, ओबिसी, इडब्ल्युएस र एक्सर्सम्यान क्यान्डिडेट जो भी हुनुहुन्छ 50 रुपियाँ तपाईँले दिनुपर्नेछ। एससी एसटी र पिडब्ल्युडी क्यान्डिडेटले कुनै पनि फी दिने जरुरत छैन। पेमेन्ट मेथड तपाईँले bank draft commandant GREF centre पुणेको फेभरमा बनाउनु पर्नेछ। तपाईँले कुनै पनि ब्याङ्कबाट ड्राफ्ट बनाइ सक्नुहुनेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा सर्ट नोटिस 6 अक्टोबर 2025 मा रिलिज भएको थियो। र अफलाइन अप्लाई गर्नेको जो प्रोसेस छ 11 अक्टोबरबाट सुरु भएर यसको लास्ट डेट छ 24 नोभेम्बर 2025 यहाँ दिएको छ। टेन्टेटिभ इक्जामिनेसन यहाँ नोटिफाई गरिएको छैन, जस्तो पनि हुनेछ तपाईँको रेजिस्टर्ड मोबाइल नम्बर या फिर तपाईँको इमेल आइडीमा तपाईँले मेसेज पाउनुहुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा सर्ट नोटिफिकेसन र डिटेल नोटिफिकेसन जहाँ एप्लिकेसन फर्म भी तपाईँले पाउनुहुनेछ, दुईटा लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईँले नोटिफिकेसन डाउनलोड गर्नु पर्यो, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुन्छ। त्यसको बादमा त्यहाँनिर जो एप्लिकेसन प्रिस्क्राइब फर्मेट छ त्यसलाई पिडिएफ फर्ममा कन्भर्ट गरेर तपाईँले प्रिन्टआउट निकालेर त्यो भरेर पठाउनु सक्नुहुनेछ। यहाँ तपाईँको एड्रेस दिएको छ, commandant GREF centre, Dighi camp, Pune 411015मा तपाईँले पोस्ट गरेर पठाउनु पर्नेछ। पोस्ट तपाईँको इच्छाले रेजिस्टर गर्नु सक्नुहुनेछ, स्पिड पोस्ट गर्नु सक्नुहुनेछ, त्यो तपाईँमाथि डिपेन्ड छ। तर जो एन्भेलप छ, एन्भेलपको माथि तपाईँले शुद्ध अक्षरमा लेखेको हुनु पर्यो, application for the post of, कुन चाहिँ पोस्टको लागि तपाईँले एप्लिकेसन गर्नुहुँदैछ र तपाईँ कुन चाहिँ क्याटेगोरी बिलोङ गर्नुहुन्छ। त्यसको बादमा तपाईँको जो पर्सेन्टेज छ 10वीं यानि कि क्लास 10 को, त कुन चाहिँ पर्सेन्टेज छ र आइटिआईमा तपाईँको ग्रेड के थियो त्यो तपाईँले मेन्सन गर्नु पर्नेछ। यो सब गरेर 24 नोभेम्बर 2025 भित्र तपाईँले पठाउनु पर्नेछ। त यो थियो बिआरओ ग्रेफ रिक्रुटमेन्ट 2025 सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने तपाईँले नोटिफिकेसन एकपल्ट डाउनलोड गरेर त्यसलाई राम्ररीसँग जाँच्नु पर्नेछ। यदि आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो फेरि अर्को नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।